यो जुत्ता अनि 20 रुपियाँमा पायो भने कसले लाउँदैन होइन? कस्तो खतरा छ हेर त यो। जोस होइन, यतिको प्राइसमा यतिको सुज भनेको त यार बोबाले हो त यार। ग्लोबल भिलेजहरू भयो होइन, र तपाईँलाई सार्जाहरू जानुपर्ने भयो भने यहाँनिर डाइरेक्ट बस पाउँछ है त। हाई साथीहरू नमस्ते, म सबिन खवास र आज मेरो छुट्टी थियो। छुट्टी थियो भन्दा पनि छुट्टी सकिसक्यो कि, किन भन्दाखेरि अहिले यहाँको 6 बज्न लागिसक्यो नि त। अब म चाहिँ रुममा बस्दा बस्दा अल्छी लागेर बाहिर जान घुम्नको लागि है त। र मैले फ्रिजमा के हालेँ भनेर तपाईँहरूलाई म अन्तिममा देखाउने छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। Let's go. तपाईँहरूले ठाउँ देखिराख्नु भएको छ नि, यो ठाउँ यो आजभन्दा 3-4 महिना अगाडि यहाँनिर राति उति मेला लाग्थ्यो कि, अहिले चाहिँ मेला छैन। यो मेला त कस्तो कुन बेला लाग्छ भन्दाखेरि हुन्छ नि, जाडो सिजनमा लाग्छ, 6 महिना लाग्छ अनि 6 महिना बन्द हुन्छ क्या। र यहाँनिर तपाईँले हुन्छ नि, मैले तपाईँलाई यो ठाउँ कस्तो थियो पहिला भने तपाईँलाई थाहा छैन भने मेरो पुरानो भिडियो गएर हेर्न सक्नुहुन्छ, मैले त्यहाँनिर अपलोड गरेको छु भिडियो है त। र अहिले यहाँनिर ड्याम, यहाँ त अहिले पुरै पार्किङ मात्रै छ, केही पनि छैन होइन। र पहिला यहाँनिर यति राम्रो ठाउँ थियो नि, लाइभ कन्सर्ट पनि भइराख्ने यहाँनिर होइन, खाना ठाउँ भइरहेको थियो यहाँनिर। र अहिले गर्मी कस्तो हुन्छ त राति, त्यही भएर यो बन्द गरेको छ। अब 6 महिनापछि फेरि यहाँनिर ओपन गर्छ क्या फेरि। तपाईँलाई यहाँको ठाउँ कस्तो छ भने तपाईँलाई हेर्नु मन छ भने मेरो भिडियो गरेर हेर्न सक्नुहुन्छ है त। ल यहाँ हामी म घुम्न आउँथेँ, एक्लै आउँथेँ कि, अब साथीहरू थिएन, एक्लै आउँथेँ घुम्नु। मैले कतिवटा भिडियो पनि बनाएको छु होइन। अनि यहाँ अगाडि यहाँनिर के भन्छ मान्छेहरू, के भन्छ फुटसल पनि खेल्छन् होइन। र अब म त यहाँबाट जाँदैछु। यहाँको गर्मीले मेरो फोन तातेर यस्तो भएको छ यार। अब एकछिन भए म सुपर मार्केट छिर्नु पऱ्यो कि, यहाँनिर डेटी रहेछ त्यहाँ छिर्नु पऱ्यो। किन भन्दाखेरि मेरो फोन तातेर नि यस्तो तातेको छ फोन, आमामा यार कस्तो साह्रो गर्मी कि। अब ल आफै भनौँ त, फोन यस्तो तातेको छ मेरो यार, दुबईको कस्तो खालको गर्मी हो कि यार यो। 6 बजी पनि यस्तो गर्मी छ भनेपछि 12-1 बजी कस्तो गर्मी हुन्छ होला के। र बाहिर काम गर्ने मान्छेले कसरी काम गर्छ कि, म त्यो सोध्छु यो ठाउँमा यार, यस्तो धेरै गर्मी छ नि। अब मेरो फोन यस्तो हिट भएको छ, म अब मार्केटमा छिर्छु है त। एकछिन भने मेरो फोन चिसो बनाउनु पऱ्यो नि त होइन। एकछिन भयो भने भित्र आएको छु, यहाँनिर फोन एकदम तातो भएकोले गर्दाखेरि यार, यस्तो फोन तातो भएको छ नि। मात्रै 2 रुपियाँको सुज लागिरहेको छ अफर यार, यहाँ प्रायः अब अफर लागिरहेको हुन्छ यार। अन्त 10 रुपियाँमा, 10 रुपियाँमा यस्तो बल बल सुज छ यार। 10 रुपियाँमा यस्तो जुत्ता कहाँ पाउँछ ल भन्नु त आफै। 10मा होइन, 2 रुपियाँमा यस्तो सुज छ यार।
Next section, Mr. Rahim, go to office, please. Mr. Rahim, go to office, please.
ल यार 10 रुपियाँको सुज, 10 रुपियाँको सुज यार, अब के भन्नु। 11 भनौँ न, यति राम्रो सुज यार। 20 रुपियाँ मात्र यार, यस्तो बबाल सुज यार। यस्तो राम्रो सुज 20 रुपियाँ मात्र छ यार, अफर हो त गाइस। ओइ त्यो पनि 20मा लागिरहेछ।
21 भन्नुमा यति राम्रो सुज लागिरहेको छ यार। तपाईँहरू पनि आउनु सक्नुहुन्छ सपिङको लागि। जुत्ताहरू एकदम बबाल बबाल किलर प्राइसमा छ यहाँनिर यार। तपाईँलाई यसमा कलर पनि छ है। यो जुत्ता अनि 20 रुपियाँमा पायो भने कसले लाउँदैन होइन? बबाल छ जुत्ता यार। कालोमा कालै छ है, व्हाइटमा व्हाइट नै छ, फेरि बबाल कलरमा छ। कलर सबै छ यहाँनिर, कलर अप्सन त टेन्सन नगर्दा हुन्छ, कलर सबै अप्सन छ यार। ओ भाइ लेडिज सुज छ यहाँनिर मात्र 16 दिराममा, बबाल बबाल कलर, सबै कलर छ यसमा, व्हाइट ब्ल्याक। 16मा के फेरि यति क्युट क्युट साइज छ नि, कस्तो बबाल बबाल साइज छ 16 दिराममा हेर्नु त। वाह क्या क्युट के ब्ल्याक। यता पनि त्यस्तो बिचमा उही कति सस्तो सस्तो जुत्ताहरू यार। ओ भाइ यो पनि 35मा यार, यो 35मा यार। ओइ कस्तो बवाल यार। यसको प्राइस हेर्नुहोस् त मात्रै 35 दिराम छ यार यो सुजको। तपाईँहरूलाई हुन्छ नि लाइक ठुलो खालको सुल भएको होइन सुज मनपर्छ भने सुजमा साइज सबै साइज छ। प्राइस यसको मात्रै 30 दिराम छ यार। 30 दिराममा यस्तो बवाल सुज यार, कस्तो खतरा छ यार। यसको सबै साइज पनि छ यहाँनिर है त। स्पोर्टमा चाहिने स्पोर्टमा पनि छ यहाँनिर, स्पोर्ट टाइपमा। ओ भाइ ब्ल्याक प्लस ओरेन्ज कलरमा पनि छ। यसको प्राइस ब्ल्याकको छ 35 दिराम छ है त। यो ब्ल्याकको छ होइन 30 दिराम। 30 दिराममा यस्तो बवाल बवाल सुज। ओ भाइ यो के हो, 40 दिराममा यार। 40मा यति बवाल सुज छ अनि भाइ सुज हेर न यो 40 दिराममा है त। तपाईँलाई यहाँ मात्रै 20देखि सुरु छ, 25, 30, 40मा तपाईँले सुजहरू बवाल बवाल सुज पाउनुहुन्छ यार। कस्तो खतरा छ हेर त यो जस होइन, यतिको प्राइसमा यतिको सुज भनेको त यार बवालै हो त यार। यो सुज तपाईँहरूलाई मात्रै 30 दिराममा छ है त, 29.99 30 दिराममा छ है त। सुजको त लु हेर त, तपाईँहरूले सुज किन्दै हुनुहुन्छ होइन, सुज किन्ने सोचमा हुनुहुन्छ भने यहाँ तपाईँले सुज हेर्न सक्नुहुन्छ है त। सुजको कलेक्सन बवाल बवाल रहेछ यहाँनिर यार। मैले अस्ति भर्खर यस्तो सुज किनेँ त, यो सुज किनेँ भने बेकारमा जोतमा यत्रो पैसा हालेर यार। भाइ यो के पो झन् कलेक्सन त सुजको बवाल छ यहाँनिर यार। हेर सुज 30 दिराम मात्र यार, यति हल्का सुज छ हेर्नु त ल। मैले होइन सुज किन्ने त म प्रायः यहाँ आउनु पर्ने रहेछ यार। सुजको कलेक्सनहरू बवाल बवाल छ यार। यो मलाई कस्तो खतरा लाग्यो क्या सुज, यो जुन बवाल छ नि सुज, यसको 45 दिराम रहेछ भाइ। दुई दिराममा एउटा सक्स छ क्या यहाँनिर। अब भयो के कुरा गर्नु सक्नुहुन्छ तपाईँहरूलाई? तपाईँले 12 दिराममा यति राम्रो सुज पाउनुहुन्छ यार। के भन्छ पेन्ट यार। ल टी सर्ट हेऱ्यो भने त 5-6 दिराम भनौँ न, 6मा कटनको टी सर्ट त्यही पनि।
10, 5 यार, यस्तो बल बल टी सर्ट यहाँनिर। कस्तो बवाल बवाल कपडा पनि कति मजाको छ त फेरि। यस्तो तपाईँलाई घाममा पोल्दा पनि पोल्दैन यार। यता कलेक्सन त्यस्तै रहेछ यार। हो, होइन, कलेक्सनहरू बवाल बवाल रहेछ, पेन्टहरू पनि यार। प्राइस पनि एकदम राम्रो प्राइसमा छ यार। म त खास मेरो फोन तातो भएर यहाँनिर एकछिन भित्र छिरेको थिएँ होइन, तर भित्र छिरेको पनि फाइदै भयो क्या। आज हेरे पनि नेक्स्ट टाइम त लिन आउँछु नि त म। कस्तो बवाल छ क्या। हाफ प्यान्टहरू पनि बवाल बवाल छ यार। प्राइस पनि कम्फर्टेबल प्राइसमा छ क्या, महँगो पनि होइन, चिज अनुसारको प्राइस छ क्या। दामी कपडा यार यो।
Mr. Hilal, please go to your section. Customer is waiting for you, Mr. Hilal.
सबभन्दा बवाल बवाल रहेछ यार।
उधर एक कस्टमर पेन लेके आया, वो ओवर ना कितने लेके गए, कौन सा लेगा?
यसो कस्तो बवाल है कलर यार यो। क्या मिठो मिठो कलेक्सन रहेछ यहाँनिर। फोन चिसो भएर म यहाँबाट निस्केको होला, तर कलेक्सन चाहिँ बवाल बवाल रहेछ यहाँनिर यार। जुत्ताको भयो, टी सर्टको भयो होइन। तपाईँहरू रिग्गामा युनियनमा छ भने तपाईँहरू यहाँ आएर सपिङ गर्न सक्नुहुन्छ है त। प्राइस पनि यति धेरै कम्फर्टेबल प्राइस छ यहाँनिर होइन। र अब यहाँबाट म बाहिर निस्किन्छु है त। तपाईँहरू घर जाँदै हुन्छ, बच्चाहरूको लागि त जुत्ताहरू लुगाहरू चाहियो भने तपाईँहरू यो मार्केटमा आउन सक्नुहुन्छ है त। लोकेसन भनेको त युनियनको मेट्रो एक्जिट साइडमा छ होइन। तपाईँलाई म देखाइदिन्छु भिडियोमा राम्ररी। जुत्ता पनि यति यति राम्रो छ, प्राइस पनि कम्फर्टेबल प्राइस छ यहाँनिर। फेरि तपाईँलाई हुन्छ नि ब्यागहरू लगेजहरू चाहियो भने पनि लगेजहरू पनि यहाँनिर दामी दामी कलेक्सन रहेछ यार। लगेज भयो, ह्यान्डब्यागहरू भयो, दामी दामी होइन। लेदरको प्राइस पनि राम्रै छ, अब यो डिजाइन अनुसार होइन, कटन अनुसारको प्राइस छ यहाँनिर। तपाईँहरूलाई साइज पनि सबै साइज छ यहाँनिर, ठुलो सानो सानो लेदरमा कपडामा सबैमा यहाँनिर साइज छ। तपाईँहरूलाई ह्यान्डब्याग पनि छ यहाँनिर यार। र अब यहाँबाट म बाहिर निस्किन्छु है त। तपाईँहरू यो सपमा आउनु होला, एकचोटि भिजिट गर्नु होला। यहाँनिर प्राइस एकदम राम्रो प्राइस छ है त, जे कुराको पनि। यसको लोकेसन भन्छ नि यो भनेको युनियन है, युनियनको एक्जिट 4 हो। तपाईँहरू यहाँबाट आउँदाखेरि तपाईँ सिधै आउनु सक्नुहुन्छ होइन। टक्कसँग तपाईँले यहाँबाट सिधै आउनु भने यहाँनिर छ यो त्यो डिफ्रेन्ट है त। र यहाँको प्राइस तपाईँले हेर्नुभयो, सुजहरू पनि एकदम राम्रो राम्रो प्राइसमा छ। तपाईँहरू नेपाल जाँदै हुन्छ भने तपाईँहरूलाई होइन हुन्छ नि सुजहरू, चक्लेटहरू भयो, खानेकुराको आइटमहरू चाहियो भने तपाईँ आउनु सक्नुहुन्छ। तपाईँलाई एकदम राम्रो प्राइसमा मेबी यहाँनिर प्रायः अफर लागिरहेको हुन्छ, एकचोटि आउनुहोस्, टक्कसँग हेर्नुहोस् है त। सुजको प्राइस चाहिँ मलाई एकदम राम्रो लाग्यो, यहाँनिरको सुजहरूको प्राइस चाहिँ बबालै लाग्यो र बबाल लागिरहेको पनि थियो है त। अब यहाँबाट टक्कसँग माथि जान्छु है त। यसको एक्जिट 2 रहेछ। एक्जिट 2बाट तपाईँले यसरी आउनुभयो भने यहाँनिर त्यो पुल हुन्छ, त्यो पुलबाट पार जानु भने यो गिफ्ट ल्यान्ड हो। तपाईँले यहाँनिर लुगा यति सस्तो सस्तोमा पाउनुहुन्छ भने तपाईँहरूले त्यो भयो नि अहिलेको सुजहरू भयो त्योहरू लोकेसन यो छ, तपाईँहरू आउनु सक्नुहुन्छ है त। यो चाहिँ युनियनमा पर्छ है त। तपाईँहरू युनियनमा आउँदै हुन्छ भने तपाईँ मेट्रोबाट आउनु सक्नुहुन्छ, सिधै यहाँबाट यसरी आउनु सक्नुहुन्छ है त, टक्कसँग यहाँनिर। र म चाहिँ अहिले यहाँनिर युनियनको पार्कमा आइसकेको छु है। तपाईँले हेर्नुभयो होला सुजहरू कस्तो बबाल बबाल थियो होइन। र अब त्यहाँनिर पार्कमा हिँडिरहेको छु। पार्क चाहिँ बबाल छ, शीतल छ होइन, शान्ति पनि छ, प्रायः प्रायः मान्छे पनि छैन यहाँनिर होइन। र यहाँनिर के भन्छ, यो पार्क फेरि ठुलो पार्क पनि छ कि। यो पार्कमा चाहिँ तपाईँहरू टक्कसँग फ्यामिलीहरू, गर्लफ्रेन्डहरू, तपाईँहरू यहाँनिर मजाले बसेर गफ गर्न पनि सक्नुहुन्छ है। त्यहाँनिर शीतल पनि छ होइन, शान्त पनि छ, हरियाली छ। र मेरो दिन चाहिँ आजको दिन, मेरो छुट्टी त के भन्नु, मेरो छुट्टी त मेरो यत्तिकै सकि पनि सक्यो। अब यहाँबाट घुम्दै घुम्दै आज कति चाहिँ होइन रुममा बस्नु भनेर अल्छी लागेर घुम्न आएको। जोस गर्मी त ठिकै छ यार, यो साइडमा त घाम छैन, अर्को साइडमा चाहिँ बबालै घाम छ कि, त्यही भएर यहाँ चाहिँ यता आएको म है। हो, र अब म यहाँबाट फेरि जस्तै अब तपाईँहरू होइन, अब तपाईँ यहाँबाट शारजाहरू जाँदै हुनुहुन्छ है, र यहाँबाट तपाईँहरूलाई बस डाइरेक्ट बस पनि पाउँछ कि, जुन ठाउँमा पनि बस पाउँछ हामी यहाँबाट है त। तपाईँहरू यहाँबाट एक्जिट टूबाट आउनु भने सिधा आउनु सक्नुहोस्, यहाँनिर पनि पाउँछ है त। बसहरू भयो, तपाईँलाई ग्लोबल भिलेजहरू भयो होइन, र तपाईँलाई शारजाहरू जानुपर्ने भयो भने यहाँनिर डाइरेक्ट बस पाउँछ है त। तपाईँहरू यताबाट आउँदा पनि पाउनुभयो र यता एक्जिट वानबाट पनि तपाईँहरूले आउनु भने सिधै देख्नुहुन्छ है त। हो, गर्मी नभए नि जस, तर पसिना चाहिँ बबालै आउँछ मलाई होइन। तपाईँले यो भनेको तपाईँहरूले युनियनको एक्जिट वान है त। तपाईँले यहाँबाट चाहिँ शारजा ग्लोबल भिलेजहरू जस्तो तपाईँहरूले बस यहाँबाट डाइरेक्ट पाउनुहुन्छ है त। तपाईँ सिधै युनियनमा ओर्लेपछि सिधै एक्जिट वानमा आउनुहोस् र एक्जिट वानबाट आएपछि तपाईँहरूले टक्कसँग यहाँबाट यसरी सिँढीबाट हिँड्नुहोस्, यहाँनिर तपाईँहरूले बस पाउनुहुन्छ है त। तपाईँहरू शारजा जानु मन छ भने शारजाको बस पनि पायो तपाईँले। यहाँबाट के भन्छ हरेक ठाउँको बस पाउनु डाइरेक्ट पाउँछ है त। तपाईँहरूसँग यहाँनिर टिकट पनि काट्नु पर्दैन है। तपाईँहरूसँग नोल कार्ड छ भने नोल कार्डले पनि तपाईँलाई यहाँनिर एक्सेप्ट गर्छ है त। तपाईँलाई दुबईमा जहाँ पनि नोल कार्डले एक्सेप्ट गर्छ, त्यसलाई तपाईँ टिकट काट्नु पर्दैन, केही पनि गर्नु पर्दैन, सिधै आउनुहोस्, बसमा चढ्नुहोस्, तपाईँहरू कहाँ जानु मन छ इजी तपाईँलाई ट्राभलिङ गर्न सजिलो हुन्छ है त। र तपाईँहरू एक्जिट टूबाट आउनुभयो भने चाहिँ होइन, एक्जिट टूबाट आउनुभयो भने तपाईँहरू यहाँबाट सिधै तपाईँ आउन सक्नुहुन्छ है त। एक्जिट टूबाट, अर्को चाहिँ एक्जिट वानबाट है त। र अब यहाँबाट म फर्किँदैछु र अर्को एरिया जान्छु है त। यहाँबाट यस्तो घुमेर जानु पऱ्यो, किनभने बाटो फर्किनु होइन। तपाईँहरू दुबईमा हुनुहुन्छ होइन, तपाईँहरूलाई दुबईको बारेमा केही जान्नु मन छ होइन, तपाईँहरू भर्खर दुबईमा आउनुभएको छ, तपाईँहरूलाई कुन सिम किन्दा तपाईँहरूलाई बेनिफिट हुन्छ र दुबईमा आएपछि तपाईँहरूले 5वटा एप कुन डाउनलोड गर्नुपर्छ तपाईँहरूलाई थाहा छैन भने मेरो हरेक भिडियो गएर तपाईँले हेर्न सक्नुहुन्छ है त। ल, म सबै भिडियो मैले एक एक गरी मैले हालेको छु र मेरो यो भन्दाको भिडियो पनि मैले हालेको छु। र दुबई राति हुँदी दुबई मल र बुर्ज पनि कस्तो देखिन्छ भनेर मैले पोस्ट गरेको छु, तपाईँहरू यो पनि हेर्न सक्नुहुन्छ है त। र तपाईँहरू यहाँनिर राति आएर टक्कसँगले गफ गर्नु पनि सक्नुहुन्छ पार्कमा होइन। यो त फ्यामिली पार्क हो, यहाँनिर डर मर्दो केही पनि हुँदैन, हरेक ठाउँमा क्यामेरा पनि छ यहाँनिर है। यो चाहिँ युनियनको पार्क हो, दामी छ यहाँ, सबै प्रायः फ्यामिली नै हुन्छन्। आउनुहोस्, बस्नुहोस्, खानुहोस्, जानुहोस्, यतिको लागि तपाईँ आउनु सक्नुहुन्छ यहाँनिर। जस तपाईँलाई चोरी हुने हो भने तपाईँलाई डर मर्दो पनि भएन। दुबईमा त्यसो प्रायः त हुनु त हुँदैन, त्यही पनि जस्ट मैले तपाईँहरूलाई भनेको होइन। र कहीँ जानु पऱ्यो भने तपाईँहरूले इजिली यहाँसम्म आउनु सक्नुहुन्छ है त, इजिली। र तपाईँहरूलाई होइन अब जस्तो हुन्छ नि, अब तपाईँहरू अब भर्खरै अब दुबईबाट तपाईँहरू अनलाइन कसरी जाने तपाईँलाई थाहा छैन भने तपाईँहरूको लागि म भिडियो बनाउँछु नेक्स्ट भिडियो है त। र आजको दिन मेरो दिन चाहिँ यस्तै भयो है। टक्कसँगले यहाँनिर खेल्ने खेलिरहेको छन् होइन, हिँड्ने हिँडिरहेको छन्, घुम्ने घुमिरहेको छन्। म भिडियो बनाउने मान्छे भिडियो बनाइरहेको छु होइन। यो हो कि दुबईको लाइफ, प्रायः मान्छे हरेक मान्छे बिजी छन् क्या यहाँनिर। अब यहाँ त हुन्छ नि लाइक कसले के गर्दैछ र को कसो हिँडिरहेको छ, प्रायः मान्छे कसैले पनि हेर्दैन क्या यहाँनिर चाहिँ, किनभने मान्छेहरू आफ्नै लाइफमा बिजी हुन्छ नि त होइन। र कसले के गर्छ भनेर कसले हेर्छ, कसलाई नि हेर्दैन क्या। यही हो विदेश के। तपाईँहरू होइन त कसैले ड्युटीबाट थाकेर आउनुभयो होइन, तपाईँहरूलाई अब कहाँ गएर बस्ने, शीतलमा बसेर गफ गर्नु मन छ भने टक्कसँग साथीहरूलाई बोलाउने, यहाँ बस्ने, मिठा मिठा गफहरू पनि गर्न सक्नुहुन्छ। र अर्कै पार्क्स तपाईँलाई म युनियनमा योभन्दा अर्को पार्क पनि छ र सानो पार्क छ, यहाँ तपाईँलाई समुद्र पनि छ है। तपाईँलाई म योतिर लाँदैछु है त। ल अब यहाँबाट थोरै हिँड्नुपर्ने हुन्छ र थोरै होइन नि, यहाँ धेरै हिँड्नुपर्ने हुन्छ। ए यिनीहरू रहेछ है त। यो पार्क पनि यी साइडमै छ है त। र तपाईँहरूलाई थाहा छैन होइन, अल रिग्गाबाट बर दुबई मात्रै 2 रुपियाँमा पुगिन्छ है त। त्यो चाहिँ कसरी भन्छ तपाईँलाई थाहा छैन भने आजभन्दा अगाडि मैले भिडियो हालेको छु, यो भिडियो गएर हेर्न सक्नुहुन्छ है त। 2 रुपियाँमा मात्र तपाईँ बर दुबई पुग्नुहुन्छ, त्यही पनि तपाईँहरू जहाजमा चढेर के। अब यहाँ छु म, टक्कसँग यहाँ जान्छु है त। र म चाहिँ एकदम धेरै लक्की रहेछु कि आउने बित्तिकै ग्रिन लागिरहेको छ, कसैले बाटो पनि गरिसक्यो होइन। यहाँबाट अब म अघि म अर्को पार्कमा थिएँ भने यही लाइनमा हिँड्ने तपाईँहरूलाई म अर्को पार्क पनि देखाउने छु है त।
Asɛm ato wo.
र यहाँनिर तपाईँहरू आउनुभयो भने तपाईँलाई यहाँबाट बर दुबई जानु यति इजी हुन्छ, भेरी इजी है त। अब जुस ल्याएको छु अघि यहाँबाट, जुस खान्छु एकछिन यता बसेर गले के। दुबईको चाहिँ मलाई के राम्रो लाग्यो भने नि, जस्तै अब हुन्छ नि त, अब मान्छेहरू कहाँदेखि आएको हुन्छ, ट्याक्सी चेन्ज गर्नुपर्ने हुन्छ, बस चेन्ज गर्नुपर्ने हुन्छ, जहाजमा जानुपर्ने हुन्छ नि होइन, अब यहाँ टिकट काट्नुपर्ने हुन्छ होइन, बसको बेग्लै टिकट, ट्याक्सीको बेग्लै पैसा होइन। र तपाईँहरूसँग नल कार्ड छ होइन, दुबईमा के फाइदा छ भने तपाईँहरूसँग नल कार्ड छ होइन, तपाईँहरूको नल कार्डमा पैसा छ भने तपाईँहरूले इजिली बसमा, ट्याक्सीमा अनि जहाजमा तपाईँले ट्राभलिङ गर्न सक्नुहुन्छ, त्यही नल कार्ड तपाईँले पेमेन्ट गरेर है त, फेरि ट्याप गरेर। अनि जस्तै अब है नि, अब तपाईँहरू मेट्रोको अब भित्र तपाईँहरूलाई केही खानु मन लाग्यो भने पनि नल कार्ड पनि त्यो जुममा एक्सेप्ट हुन्छ है त। फेरि यति बेनिफिट छ नल कार्डको यहाँनिर, भेरी इजी क्या, फेरि भेरी इजी। र अब यहाँबाट म टक्कसँग अघि म यता थिएँ भने अब यहाँबाट यसो गरेर यहाँ जाने है त यो पार्कमा। तपाईँलाई एउटा के कुरा भन्छु, तपाईँहरू जहिले पनि बाटो कट्दै हुनुहुन्छ भने जहिले पनि सिग्नल हेरेर कट्नु है त। ग्रिन हुँदाखेरि तपाईँले बाटो कट्नुहोस्, रेडमा हुँदाखेरि चाहे सानो एरिया होस् तपाईँ नकट्नुहोस्, किनभने तपाईँलाई फाइन आउँछ, तपाईँलाई फाइन आएको थाहा पनि हुँदैन है त। तपाईँहरूको आइडीमा फाइन आउने हो नि त, तपाईँलाई थाहा नै हुँदैन, किनकि हर ठाउँमा क्यामेरा छ नि त, त्यो भएर हो। तपाईँहरू जहिले पनि बाटो कट्दाखेरि त एकदम हेरेर ध्यान दिएर हिँड्नुहोस् है त। र मैले भनेको अर्को पार्क पनि आइपुगिसक्यो, तपाईँलाई म देखाउँदैछु यहाँबाट। ओ my God, यति धेरै राम्रो सिप यार फेरि हो, यो तपाईँलाई म देखाउँछु, एकछिन पर्खिनुहोस् है त। यहाँनिर यति राम्रो सिप छ होइन, सक्नुहुन्छ तपाईँहरू। यो ठाउँ पनि तपाईँहरूले इजिली यहाँबाट तपाईँ बर दुबई पनि पुग्न सक्नुहुन्छ है त, माथि दुई दिराममा। तपाईँहरूलाई थाहा छैन भने मेरो भिडियो गएर हेर्न सक्नुहुन्छ है त। र यो पनि एउटा पार्क हो है, यहाँ तपाईँहरू आएर बस्न सक्नुहुन्छ। यो पनि बोबाले पार्क छ, यहाँनिर एकदम खतरनाक सिप है। हो, यस्तो सिपमा पनि तपाईँहरूको नल कार्ड एक्सेप्ट गर्छ है त, ध्यान दिनुहोस् है त, यति बेनिफिट छ नल कार्डको यहाँनिर। र आज चाहिँ यहाँनिर पुरै सिपै सिप छ त्यहाँ, यताउति यताउति नै। ल हेर्नुहोस् त, यो युनियन भयो भनेपछि यो भनेको बर दुबईको ब्याक साइडमा, त्यो बर दुबई साइड पर्छ। र हामीले यहाँबाट पनि हामी इजिली बर दुबई पुग्न सकिन्छ, त्यही पनि तपाईँलाई 2 दिराममा पुग्न सकिन्छ है त। तपाईँलाई थाहा छैन भने मेरो भिडियो गएर हेर्न सक्नुहुन्छ, योभन्दा अगाडिको भिडियो है त। र अब एकछिन म यहाँनिर बस्छु होइन। फाइनली म चाहिँ युनियनको अर्को पार्क आइपुगिसकेको छु है। र तपाईँलाई यस्तै यस्तै मेरो भिडियो चाहिन्छ भने तपाईँले के गर्नु तपाईँलाई थाहा नै होला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँहरू भर्खर दुबईमा आउनुभएको छ होइन, तपाईँहरूले कुन सिम किन्ने भनेर तपाईँहरू सोच्न हुनुहुन्छ र सिम कहाँ फ्रीमा पाउँछ भनेर तपाईँ सोध्दै हुनुहुन्छ भने मैले अर्को भिडियो हालेको छु, गएर हेर्न सक्नुहुन्छ है त। र अब म एकछिन बस्छु यहाँनिर, टक्कसँग ब्याक साइडमा गएर बस्छु होइन, र जुस खान्छु है त। अब तपाईँहरूले होइन यो पार्कबाट तपाईँहरूले यो ठाउँबाट बर दुबई तपाईँहरू मात्रै 2 दिराममा तपाईँहरू पुग्न सक्नुहुन्छ है। त्यही पनि तपाईँहरूसँग नल कार्ड भयो भने तपाईँले नल कार्ड पनि तपाईँले ट्याप गरेर जान सक्नुहुन्छ है त। तपाईँलाई थाहा छैन भने योभन्दा अगाडि मैले भिडियो हालेको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ है त। र तपाईँहरू भर्खरै दुबई आउनुभएको छ है, र तपाईँहरू कुन सिम किन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरू सोच्दै हुनुहुन्छ भने मैले भिडियो हालेको छु, योभन्दा अर्को भिडियो तपाईँले गएर हेर्न सक्नुहुन्छ है त। र तपाईँहरूले कुन सिम किन्दा तपाईँलाई बेनिफिट हुन्छ होइन, र तपाईँहरू भर्खर दुबईमा आउनुभएको छ र तपाईँहरूलाई 5वटा एप्लिकेसन चाहिँ चाहिने एप्लिकेसन के हो तपाईँलाई थाहा छैन भने पनि मैले भिडियो हालेको छु, गएर हेर्न सक्नुहुन्छ है त। र अर्को कुरा चाहिँ म तपाईँलाई के भन्छु भने तपाईँहरूलाई यस्तो हुन्छ नि, अब तपाईँहरूले अब यहाँनिर दुबई त आइपुग्नुभयो, तपाईँहरूले अब एकाउन्ट चाहिँ ब्याङ्क एकाउन्ट कसरी बनाउने होइन, त्यो पनि फ्रीमा, त्यो पनि तपाईँलाई थाहा छैन भने मैले अर्को भिडियोमा हालेको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ है त। तपाईँलाई यस्तै यस्तै भिडियो चाहिन्छ भने मलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त। अर्को कसैले यहाँबाट म एकछिन घुम्छु है त। यहाँनिर होइन आएर रक्कसँगले पार्कमा अब बसिरहेको छु। एकदम गर्मी भयो क्या, म त एकदम धेरै गर्मी भयो। अब मैले अघि यहाँनिर मार्केटबाट जुस ल्याएको थिएँ नि त, एकछिन जुस खान्छु। तपाईँले देखाउँछु मेरो ब्यागमा त मैले के के बोकेको छु तर यो पनि म देखाउँछु है त। पक्नुहोस् पहिला म जुस खान्छु ल। यो चाहिँ जुस है त। यहाँको अहिले 7 बजेर 20 मिनट भइसक्यो, त्यही पनि दिउँसै जस्तो छ कि उज्यालै छ है, यही हो के। तर यहाँनिर गर्मी भन्दा पनि गर्मी यति धेरै गर्मी हुन्छ नि, त्यो भन्न साध्य पनि छैन तपाईँलाई शब्दमा होइन। र मेरो ब्यागमा चाहिँ के छ भनेर तपाईँलाई म आज देखाउँछु। र म प्रायः मेरो हरेक भिडियोमा हरेक भ्लगमा मैले मेरो ब्याग बोकिरहेको हुन्छु कि मैले ब्यागमा चाहिँ के हालेको हुन्छु र म बोक्छु भनेर तपाईँलाई आज म खुलासा गर्दैछु है त। यो चाहिँ मैले यो मेरो प्रायः ब्यागमा भनेको मेरो एउटा सेल्फी स्टिक हुन्छ, यो एउटा स्टिक भयो है। यो पनि एउटा, यो चाहिँ कस्तो खालको स्टिक भन्दाखेरि यो चाहिँ हुन्छ नि त्यो ठुलो खालको स्टिक भयो, अर्को सानो सानो खालको छ। यो चाहिँ प्रायः म एक्लै एक्लै कतै टाढा उडी गयो भने मैले भिडियो बनाउन इजी हुन्छ, किनभने यसले मेरो फेस ट्र्याक गर्छ, यसमा एआई छ कि जमाना कहाँ पुगिसक्यो होइन। अहिले मान्छे प्रायः अरू कोही चाहिँदैन कि, बस एक्लै भने भइहाल्छ क्या भिडियो है। र अरू भनेको मेरो ब्यागमा चार्जर छ होइन, अनि मेरो टिस्युहरू छ, बिस्कुटहरू बोक्छु, प्रायः पानीहरू जुसहरू बोक्छु क्या म, त्यही भएर म ब्याग बोक्छु। अनि के भन्छ मेरो माइक छ नि, माइकको फेरि ब्याग पनि ठुलो छ कि। मेरो आजको छुट्टीको दिन भन्छ, मेरो छुट्टी यत्तिकै बित्यो कि अब पाएन। टक्कसँगले 5 बजी उठ्यो, राति उठ्यो, राति उठेपछि के गर्नु अब, टक्कसँगले भोक लाग्यो होइन, भोक लागेपछि पनि टक्कसँगले ब्रेड बनाएँ मैले आज, ब्रेड बनाएर टक्कसँगले खाइहालेँ। अब राति के खाने भनेर सोचिरहेको छु कि राति त म के खाने भनेर तपाईँलाई म अघि मैले फ्रिजमा हालेको थिएँ नि, तपाईँलाई थाहा छ नि सुरुमा, यो देखाउँ, यो खान्छु क्या म, तपाईँलाई म देखाउँछु के त्यो हो भनेर है। यो चाहिँ प्रायः देखाउनु हुन्थ्यो नि, तपाईँलाई म देखाउँछु। अनि मेरो ब्यागमा प्रायः भनेको त यस्तो हुन्छ, माइकको ब्याग भयो, प्रायः मेरो ब्यागमा बिस्कुट पानी त हमेसा हुन्छ क्या फेरि। अनि टिस्यु त प्रायः बोक्नु परिगयो नि, गर्मी कस्तो हुन्छ होइन। यहाँनिर चाहिँ अब 8 बज्न लागिसक्यो होइन, र यता भर्खरै राति राति हुन थालिसकेको छ। र यहाँनिर चाहिँ नि यति शान्ति छ, यति शीतल छ, बस्दा पनि जस एउटा हुन्छ नि बेग्लै छुट्टै फिल हुन्छ के। किनकि अब हुन्छ नि प्रायः मान्छेहरू अब रुममा बसिन्छ, रुममा प्रायः मान्छे क्राउड हुन्छ, हल्ला हुन्छ होइन। तर यहाँ आएर बसेपछि चाहिँ चिसो हावा, एसीको हावा होइन त, नेचुरल हावा होइन, टक्कसँगले अनि बत्तीहरू, रमाइलोहरू, मान्छेहरू, गाडीहरू हेर्नु यति मजा आउँछ नि होइन। र म चाहिँ अब यहाँबाट फर्किनेछु है त गाइस। यो भनेको चाहिँ युनियनको पार्कमै है, युनियनको पार्कै हो यो पनि, तपाईँहरू आउन सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूलाई फ्री वाइफाई पनि छ है त, बुझ्नु भने तपाईँहरू घरमा पनि यहाँ बसेर गफ गर्न सक्नुहुन्छ, त्यही पनि जिरो ब्यालेन्समा है त। डे टु डे यिनीहरू छ, तपाईँहरू यहाँबाट सिधै आउन सक्नुहुन्छ है त। र अब यहाँबाट म रुम जान्छु। अब मेरो रुम धेरै टाढा पनि छैन है। र तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू चाहिन्छ भने तपाईँहरूले के गर्नुपर्छ तपाईँहरूलाई थाहा नै होला, त्यो काम तपाईँहरूले गर्नु होला है त। मेरो हरेक भिडियोमा कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है त। र अब म यहाँबाट हिँड्छु, जुस धेरै खाइछु, एकदम पेट फुल्यो क्या मेरो। हेलो गाइस, म चाहिँ फाइनली घुमेर पनि आइसकेको छु होइन। र मैले फ्रिजमा के हालेँ भनेर तपाईँलाई म देखाउँछु। एकदम गलेर एकदम थकित भएको छु यार, यति धेरै गर्मी छ बाहिर, यति धेरै गर्मी छ नि, आम्बो भन्छ साध्यै छैन, यस्तो धेरै गर्मी छ है बाहिर। म त गर्मीले हुन्छ नि त्यो खाके भयो क्या। यो झोलामा के छ भनेर तपाईँलाई म देखाउँछु। यो चाहिँ एकदम यो प्राय कसैलाई पनि नभन्नु है चिज त के भनेर। गर्मीले फेरि ड्याम एकदम धेरै गर्मी छ यार। म ओपन गर्दैछु है त। अरू चाहिँ मैले राखेँ होइन, एक पिस लिएर जाँदैछु है त। अहिले फेरि तातो हुन्छ क्या फेरि भित्र लगायो भने, फेरि जहाँबाट दिएको मैले त्यहीँ हाल्दैछु फेरि।
र यहाँनिर मेरो जुस पनि छ, जुस पनि बोकेर हिँडेको। यो चाहिँ के भनेर कसैले पनि नभन्नुहोस् है, म तपाईँलाई मात्र देखाउँदैछु सेपरेटमा। यो के होला गेस गर्नुहोस् है त। तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू मन छ भने तपाईँले के गर्नुपर्छ तपाईँलाई थाहा नै होला। मलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, मलाई फलो गर्न नबिर्सिनुहोस्। हामी फेरि भेट्छौँ नेक्स्ट भ्लगमा। बाई।